केपी ओलीले देश विकास गरेन भनेर जसले गाली गर्नुहुन्छ नि, यहाँका नेपालका मिडियाहरू केपी ओलीको झोले भयो होलान् होइन, हामी जस्ता केपी ओलीले काम गर भन्ने मान्छेहरू हामी झोले भयौँ होला, तर त्यो युनेस्को डेटा हेर्नुहोस्, त्यो विश्व ब्याङ्कले तयार गरेको डेटा हेर्नुहोस्, त्यो वर्ल्ड ब्याङ्कले भर्खरै मात्र चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा पेस गरेको प्रतिवेदन हेर्नुहोस्, त्यहाँ के भनिएको छ भने 2074 सालदेखि 78 सालभित्रमा नेपालमा अभूतपूर्व विकास भएको छ, विश्वमा सबभन्दा तीव्र गतिमा विकास भइरहेका विकासोन्मुख राष्ट्रहरू 10वटा राष्ट्रहरूमध्ये नेपाल एक नम्बरमा छ। अब नेपाललाई दिँदै आएको सहायता चाहिँ कटौती गर्नुपर्छ, नेपाल आफ्नो आधारभूत विकास गर्न आफै सक्षम छ भनेर उसले प्रतिवेदन 4 महिना अगाडि पेस गरेको छ। त्यो समयमा केपी ओली प्रधानमन्त्री थिए।
त्यो संयोग मात्रै थियो कि साँच्चै केपी ओलीले गरे हो त?
अब यस्तो संयुक्त राष्ट्रसङ्घले विकास भयो भनेर उसले तयार गरेको प्रतिवेदन सम्भवतः केपी ओलीले घुस खुवाउँदैमा, केपी ओलीले अलिकति पैसा बाँड्दैमा संयुक्त राष्ट्रसङ्घले त्यो प्रतिवेदन बनाउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।